गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात डोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
ए बुढा, होइन के भयो तिमीलाई आज? यता र उता रथ थनिँदै घुमिरहेछौ त।
उहाँ दाइले फोन गरेर कुमारीलाई कहाँ हालिस्, तँलाई जिम्मा दिएको कहाँ अलपत्र पारिस् भनेर फोन गरेर हैरान छ।
ए यो सब गर्ने त्यो अचम्मको काम पो रहेछ। कुमारीलाई दाङमै छोडेर आउने त्यो बुढो पो रहेछ। के बुढा, हामी पनि जाउँ दाङ कुमारीलाई खोज्न।
हेर फट्याङ्ग्री, त्यो हाम्रो कुमारीलाई अब त्यत्रो दाङमा हामीले कहाँ गएर खोज्नु ल भन त। अब त्यो अचम्मेले लगेर जहाँ छोडे भए पनि यी काठमाडौँमा ल्याउन लाइन भने मेरो नाम पनि सेमन्ते होइन क्या, सेमन्ते।
अच्छा लु ठिक भन्नुभयो सीमन्ती काका तपाईँले। त्यो अचम्मले कुमारीलाई दाङबाट फर्काएर लिएर आएन भने मैले पनि ट्याक्क ट्याक्क भन्नै छोडिदिन्छु, ट्याक्का ट्याक्का।
फर्काएर ल्याइदिए त ठिक छ, नल्याए के गर्ने नि?
त्यो हाम्रो भतिजो कुमारीलाई त्यो अचम्मेले हाम्रो घरमा ल्याइदिएन भने त्यसलाई म घरको नै घाटको बनाइदिन्छु।
म त त्यसको जुङ्गा नै उखालिदिन्छु, ट्याक्का ट्याक्का।
अब धेरै ट्याक्क ट्याक्क होइन हेर, बेकारमा हिँड, त्यो अचम्मे कहाँ गएर हाम्रो कुमारीलाई खोज्न पठाउनु पर्यो। हिँड जाउँ।
हो हो बुढा जाउँ।
हेर बुढी, अस्ति त्यो फट्याङ्ग्रीले मलाई झन्नै मारिनी। होइन, मैले त्यसको के बिगारेको थिएँ र? लखटी लखटी मार्न लाग्थ्यो मलाई।
धन्न लखेटी छन् मात्रै, अर्काको भतिजालाई लगेर उहाँ दाङमा लगेर छोडेर आफू एक्लै आउने अनि नलखेटा के गरौँ त?
मैले त त्यसकै भविष्य उज्यालो होस् भनेर दाङ छोडेर आएको।
अर्काको भविष्यको लागि किन तिमीले काम गर्छौ त अनि फेरि?
कहाँ म त्यो डाँकाको भविष्यको लागि त्यति टाढा दाङ गएको हो र? म त हाम्री नातिनीको भविष्यको लागि पो दाङ गएको हो त। अब उसले उता दाङमा एउटी केटी मन पराएको छ, त्यही केटीसँग बिहे गरेर घरजम गर्छ, अनि हामी नातिनीसँग पछि लाग्ने त कुरै आएन। देखिस् त मेरो बुद्धि।
माने बुढा माने, तिम्रो बुद्धिलाई चाहिँ माने। अब मेरी नातिनी त्यो कुमारेको फन्दाबाट बच्ने भई।
तिमीहरूको नातिनी कुमारेको फन्दाबाट त बच्ने भई, अब तिमीहरू पनि बच।
होइन है लोखर्के, तैँले के भन्छस् यो?
ठिक भन्दैछु म, अचम्मेलाई ठिक पार्न जान्छु भन्दै थिएँ। होस गर्नुहोस् है अचम्मे बा, सेमन्ते रिसाएर यता आउँदैछन्, म त देखेको कुरा भन्ने हो, लागे म त।
हेर्नुहोस् न बुढा, उताबाट सेमन्तीहरू कुट्न भनेर आउँदैछन् रे। लौ न अब के गर्ने होला?
किन आत्तिन्छेस् हे बुढी, किन आत्तिन्छेस्? यो अचम्मे बुढो भए पनि अझै तगडा छु। दाङमा एउटा शङ्खरे भन्ने डनलाई एक सटमै ढालेर आएको छु म। यो सेमन्ते जाबो त के हो र, त्यसलाई त आउन देल, मैले जानेको छु।
आउन दिए त होइन, ऊ आइसकेछन्।
एक्लै आउला बनाए त तिन तिनजना पो आइरहेछन्, त्यही पनि हातमा लौरी लिएर। ए बुढी, मलाई बच्चा के गर्ने अब, बच्चा भने
होइन, अघि त खुब शङ्करेलाई ढाले, सेमन्तेसँग भिड्छु भन्थ्यौ, भिड न अब।
लौ न बुढी बच्चा, मैले त त्यो सेमन्तेसँग पो भिड्छु भने त तिन तिनजना गोठ बगाल बोकेर पो आइरहेछ त। अब के गर्ने होला, कसै बचाएन मलाई।
होइन, तिमीलाई बाँच्ने मन छ भने भित्र गएर ढुकुटी खाटमा गएर लुक, जे गर्नु म गर्छु, जाऊ।
ल मिलाएर कुरा गर है।
अचम्मे खै त्यो अचम्मे कहाँ गयो? यसलाई आज ठिक नपारी भएको छैन।
त बिहानैदेखि घरमा हुनुहुन्न, खै कता जानुभयो थाहा नै छैन।
फेरि कसलाई कुन जिल्ला लगाएर अलपत्र पार्न गएको होला नि।
आज त्यो अचम्मले कुमार अलपत्र पार्यो, त्यो अचम्मलाई हामीले अलपत्र पार्ने हो नि। ट्याक्का ट्याक्का।
सुन्नुहोस् मनु कुमारीजी, तपाईँप्रति मेरो केही गुनासो छैन, तर त्यो तपाईँको श्रीमान हो कि के मान हो त्यो चाहिँ नि अचम्मेले हाम्रो भतिजोलाई यहाँ उपस्थित गराएन भनेदेखि राम्रो हुने छैन बेकारमा।
मैले भनिहालेँ नि त बुढा घरमा हुनुहुन्न भनेर। जे जे भन्नुपर्छ उहीँ आएपछि भन्नुहोस् न।
तिम्रो बुढा घर रहन्छन् र मात्रै, नत्र भने हामीले जानेको थियौँ।
अहिलेलाई हामी जान्छौँ, अब तिम्रो बुढा आएपछि हामीलाई खबर गर्नु नि, भरे फेरि आउँछौँ हामी। ल।
यता सुन्नुहोस्, त्यो कुमारीलाई अचम्मले घर फर्काएर लिएर आएन भने त्यो अचम्मको म जुङ्गा उखालिदिन्छु। ट्याक्का ट्याक्का।
गजब छ बा।
सुन केटा, त्यो सेमन्तेको र अचम्मको त त्यति राम्रो टर्म छैन रे। सिमन्तले त त्यो अचम्मले कुट्न पो खोजिरहेको छ अरे हो।
किन नकुटोस्, अस्ति त्यो कुमारे भन्नेलाई यहाँबाट दाङ लगेर अल्पत्र पारेर आफू मात्र यहाँ आएछ।
कुमारेको आफन्त यहाँ हुँदा हुँदै दाङमा लिएर गएर बिहे गराइदिन लागेपछि कसलाई रिस उठ्दैन?
ए कुरा त्यसो भयो, त्यही भएर त तिनीहरूको टर्म छुट्या रहेछ नि होइन?
यो कुरा छोडिदियो यार केटा हो, बरु उता हेर न उता, मेरो गर्लफ्रेन्ड यतै आउँदैछिन् हो।
होइन ए हेडलाइट, तैँले कहिले बनाइस् गर्लफ्रेन्ड?
होइन यार, हामीलाई किन नभने नि?
त्यही त
बनाएको छैन के, अब चाहिँ बनाउने हो। हाई।
हजुर दाइ।
तिमी कहाँसम्म जान लागेको?
म ती तलसम्म मेरो बोयफ्रेन्डलाई भेट्न।
खोइ त तिम्रो बोयफ्रेन्ड?
मेरो बोयफ्रेन्ड उही तल छ। जान्छु ल दाइ, बाई।
देख्यौ त केटा हो, बोयफ्रेन्ड यहीँ तल फर्क्यो।
आयो। हेलो गाइस, बाई। जाउँ न हामी।
हेर बुढी, अब हामी केही दिनलाई हाम्रो घरमा बस्नलाई उचित छैन। मेरो साथीको घर पल्लो गाउँमा छ, त्यतै गएर बस्नुपर्छ।
कति दिनसम्म अर्काको घर बसेर साध्य लाग्छ र बुढा?
हामी हाम्रो घरमा बस्न उचित छैन। हेर, त्यो कुमारले दाङमा टेकेरीसँग बिहे गर्छ, बिहे गरेपछि पक्कै सेमन्तेलाई त फोन गर्छ, सेमन्तेलाई फोन गरेपछि आशीर्वाद लिन यो काठमाडौँ आउँछ। त्यसपछि बल्ल हामीले पनि ढुक्क हुन्छ, अनि सेमन्ते पनि खुसी, अनि बल्ल घरमा आउनुपर्छ।
मलाई त अर्काको घरमा जानै मन छैन भने।
कुरा बुझ्न, त त मेरी बुढी होस् नि। त्यो बुढी उता हेर त, कस्तो राम्रो मिलेको जोडी हो।
रूपा, तिमी मलाई कति माया गर्थ्यौ?
गर्छु नि आफूलाई भन्दा पनि धेरै, तर तिमीले पो वास्ता गर्दैनौ त अनि।
ह्याट लाठी, वास्ता नगरे भए तिमीलाई भेट्नको लागि यस्तो मर्यादै गर्थेँ त।
होइन, को रहेछन् तिनीहरू?
ए जोसुकै भयो भने हामीलाई के को चासो? बरु यसो उता हेरेर पहिलाको कुरा याद गर्छ, हामी पनि उमेरमा कस्तो थियौँ है।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
मेरी सानो नजिक आउन, मिठो माया गर्न मन लाग्यो। जवानीको फुल राम्रो चोड चोडो लाग्छ,
तिमीसँगै बादलमाथि उडु उडु लाग्छ।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
होइन, के बाटो बाटोमा रामलीला गरेर बस्या होला यो, लाज पनि छैन कि यिनीहरूलाई?
होइन अचम्मेजी, के हो यो पिल्ला खाने बेला बाटो बाटोमा रास ल्यायो बुढाबुढीको?
होइन, हामी माया प्रेम घरभित्र गरौँ कि घर बाहिर गरौँ कि तिमीलाई के को चासो हो सेमन्ते?
एक त हाम्रो भतिजोलाई गायब पार्नु छ, अझ बाटो बाटोमा रोमान्स गरेर तँलाई के चासो नि यसलाई?
हो भने बुढा, यिनलाई यी ठिक पार्नुपर्छ।
त्यही त भने, तपाईँ ठिक पार्नु, म यसको जुङ्गा उखाल्छु।
ए बुढा के उभिरहेको, मार्छन् यिनीहरूले, भाग।
त्यही त भने।
ए त्यता होइन भने यता।
अब म योभन्दा भाग्न सक्दैन। अब यो मान्छेसँग केही न केही नाटक त गर्नु पर्यो, नत्र भने त सेमन्तेले मलाई मार्छ। राम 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 राम। होइन, यो के भएको यस्तो? आज कसको दशा लाग्छ भने त तिम्रो पो दशा लाग्ने रहेछ।
होइन बाजे, तपाईँले के भन्नुभएको?
मैले ठिक भन्दैछु भाइ, आज तिम्रो दशा धेरै नराम्रो रहेछ।
अनि मेरै दशा चाहिँ नराम्रो छ भनेर कसरी चाहिँ थाहा भयो बाजे?
हेर भाइ, आज म बिहान बिहानै ज्योतिषका हात हेराउन जाँदा चौतारामा सबैभन्दा पहिला जो मान्छे देख्छस् त्यो मान्छेको ग्रह दशा भयानक नराम्रो छ भन्दै थियो। नभन्दै चौतारामा पहिलो पटक मैले तिमीलाई देखेँ।
ए साँच्चै हो र?
हो नि भाइ, म यस्तो फुलेको बुढोले तिमीसँग झुट बोलेर के पाउँछु र?
त्यसो भएर पो रहेछ त हौ आज राति नराम्रो सपना देखेको। हो नै बाजे, अब यो दशा ग्रह कटाउनु के पो गर्नुपर्छ हौ?
केही गर्न पर्दैन। हेर भाइ, मसँग एउटा सजिलो उपाय छ, यता सुन। कुरा बुझ्यौ त?
हौ लु, त्यसो भए त कायदा भइहाल्यो नि त, लु गइहालौँ न त हामी बाजे।
ल हिँड, यो कुरा गोप्य रहोस् फेरि।
गज्जब छ बा।
ए भाइ, एउटा बुढो बुढो मान्छे दौरा सुरुवाल लगाएको, यहाँ माथि फुर्का गरेर टोपी लगाएको, यताबाट कतै गएको देख्नु?
हजुर हजुर। ए अँ, अघि भर्खर यता दौडिँदै थियो।
यही बाटो।
हजुर हजुर।
ए यता दौडिँदै थियो, उता पो दौडिरहेको छ, हिँड्नु बुढा जाउँ।
सीमन्ते काका, ऊ त्यहाँ पो रहेछ अचम्मे।
कहाँ हो? ए हो त, ए ठोक्नुपर्छ, ठोक्नुपर्छ, जाउँ
खोइ कहाँ?
जाउँ जाउँ जाउँ।
ठोकौँ ठोकौँ त्यसलाई।
होइन के गर्नुभएको तपाईँहरूले मलाई? मैले तपाईँहरूको के कासको के बिगारिदिएको छु र यति साह्रो भकुर्नु भएको?
आज हामीले त आचम्मै भनेर पो कुटेको त, ट्याक्क ट्याक्क।
त्यही त भाइ, हामीलाई माफ गर्नुहोस्। अब त्यो अचम्मले लगाएको जस्तै लुगा लगाएको छ तपाईँले, अनिखेर हामीले भएको अरे कि, नरिसाउनुहोस् है।
ए कुरा त त्यसो पो। त्यसो भए त्यो अचम्मैले आफू 7.5 दशाबाट बच्नको लागि मसँग पो लुगा चेन्ज गरौँ भनेको रहेछ।
होइन, अनि अचम्मै चाहिँ कहाँ गयो नि?
बुढा, ए बुढा, होइन, कहाँ गएछन् बुढा? ए बुढा,
के हो बुढी? म यता छु, यता छु।
होइन, म के देख्दैछु यो के हुलिया बनाएर बस्या? यहीँ हुँदा पनि मैले त चिन्न पो सकिनँ तिमीलाई त।
अब म ढुक्कले घर बस्न सक्छु। अब तैँले त चिन्न मलाई राम्रोसँग सकिनिस् भने अरू कसले चिन्न सक्ला र?
तिमीलाई चिन्न केही गाह्रो छैन अचम्मे।
तिमीले जतिसुकै रूप धारण गरे पनि तिमी हामीबाट बच्न सक्दैनौ।
औ अन्त अब त यो ग्याङमा त म पनि पो आइसकेँ त। अन्त उल्टै मलाई धोका दिएर मेरो लुगा चेन्ज गरेर उल्टै मलाई कुटाइ खुवाउने, यसको बादला चाहिँ म पनि नफेरी छोड्दिनँ है।
अचम्मे, खुरुक्क दाङ गएर मेरो भतिजो कुमारलाई लिएर आउँछौ कि यही ठिक पारौँ तिमीलाई?
आज दाङ गएर खुरुक्क कुमारले लिएर आउने हो कि म तिम्रो जुङ्गा उखालिदिउँ? ट्याक्का ट्याक्का।
त्यो कुमारी यहाँ भए पनि मलाई दुःख दिएछ, नभए पनि मलाई दुःख दिएछ। गजब छ बा।
आँखा टल्ल है नहल्ला।
होइन अचम्मेजी, के हो यो?
गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, खोला जस्तै बाङ्गा टिङ्गा सोझै उनका कुरा।
पिल्ला खाने बेलामा बाटो बाटोमै बुढाबुढी गरेर राखिरहेको छ नि त। कुमारे कहाँ अलपत्र पारी भनेर म टेन्सन दिइदिएछ।
ए कुरा मात्रै सात डोका काम सबै अपुरा, जाली फटा उनका साथी
अब सबै कुरा थाहा हुँदा हुँदै
त्यो बुढालाई सरी फेरि फेरि भन्नु पऱ्यो, यो बुढो पो रहेछ है।
झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति, बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति,
भएन भएन, कुमारले दाङ छोडेर आउने त्यही अचम्मको बुढो, त्यही अचम्मको बुढो मुहान।
आज लु त्यो अचम्मेलाई,
आफू मात्र सत्य भन्छन् अरू अन्तर्घाती।
त्यो अचम्मेले कुमारलाई,
अचम्मेले त्यो अचम्मेले कुमारले, त्यो अचम्मेले कुमारले गाउँबाट गाउँमै आउँछ क्या।
गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा,